फाप्ला क्रिकेट मैदानमा भएको उद्घाटन खेलमा पश्चिमाञ्चललाई ५ विकेटले पराजित गरी घरेलु टोलीले सुखद सुरुवात गरेको हो। टस जितेर पहिले ब्याटिङ गर्ने निर्णय गरेको पश्चिमाञ्चलको प्रदर्शन राम्रो रहन सकेन। निर्धारित २० ओभर खेल्दै ९ विकेटको क्षतिमा पश्चिमाञ्चलले ७३ रन मात्रै बनाउन सक्यो। वर्षा राणाले १४ र सरस्वती पुनले १० रन जोड्दा ७ जना ब्याट्सम्यानले दोहोरो अङ्क समेत भेटाउन सकेनन्। पश्चिमाञ्चलको रनमा अङ्कुश लगाउने क्रममा सुदूरपश्चिमाञ्चलकी लक्ष्मी साउदले ३ विकेट लिएर वुमन अफ the match घोषित भई पुरस्कृत भइन्। जवाफी ब्याटिङमा उत्रेको सुदूरपश्चिमाञ्चलले 17.1 ओभरमा ५ विकेट गुमाएर लक्ष्य भेटाउन सफल भयो। घरेलु टोलीको जितमा विमला भट्टले सर्वाधिक 18, मन्जु रावलले 12 र रुबी पोद्दारले 8 रनको योगदान दिएका थिए। पश्चिमाञ्चलका सरस्वती पुनले बलिङ गर्दै 3 विकेट लिए पनि आफ्नो टिमको हार टार्न सकेनन्। वर्षा राणाको भागमा 1 विकेट परेको थियो। यसैगरी दोस्रो खेलमा विभागीय टोली एपीएफले मध्यपश्चिमाञ्चललाई सजिलै 10 विकेटले पराजित गरेको छ। टस हारेर फिल्डिङ गर्ने निम्तो पाएको विभागीय टोलीले मध्यपश्चिमाञ्चलले दिएको 37 रनको चुनौती बिना कुनै क्षतिमा 4.5 ओभरमा पूरा गर्यो। एपीएफको जितमा ओपनर द्वय ज्योति पाण्डे र सीता राणा मगरले महत्वपूर्ण साझेदारी गरे। ज्योतिले व्यक्तिगत 25 र सीताले 11 रनको योगदान दिइन्। यसअघि ब्याटिङ गरेको मध्यपश्चिमाञ्चलले 18.4 ओभरमा आफ्नो सम्पूर्ण विकेट गुमाउँदै 36 रन मात्रै बनाएको थियो। मध्यपश्चिमाञ्चलका गीता गोसाईले 15 रन बनाए पनि अरू खेलाडीहरू लामो समयसम्म क्रिजमा टिक्न सकेनन्। 6 जना खेलाडी खाता नखोली आउट भएका थिए भने मध्यपश्चिमाञ्चललाई झिनो स्कोरमा समेट्ने क्रममा एपीएफका ऋतु कनौजियाले सर्वाधिक 4 विकेट लिँदै वुमन अफ the match घोषित भइन्।